ल है सम्पूर्ण मित्रहरू, यतिखेर चाहिँ हामी आतामी सिटीतिर छौँ। यहाँबाट देखिने डुङ्गाहरू चाहिँ कसलाई तपाईहरुलाई चाहिन्छ भने भन्नुहोस्, यहाँबाट आफ्नो नाममा गरेर चाहिँ लान सक्नुहुन्छ यहाँहरू सम्पूर्णले है। ल गाइस, आज पनि हाम्रो चटक सुरु हुन्छ होला। यतातिर के के हुन्छ let's see, हेरौँ यतातिर। अब ठ्याक्कै हामी यतातिर चाहिँ युगावारा रेल स्टेसनतिर छौँ। अब यतातिर के के हुन्छ सब देखा जाएका। हजुर तिर छौँ हाम्रो चाहिँ बस्ती।
एक एकाउन्न
यता त यस्तो त खासै त्यति उ चाहिँ छैन है, खासै त्यति भिडभाड चाहिँ हुँदैन। पनि बिहान बेलुका चाहिँ ठिक्कको भिडभाड हुन्छ यतातिर पनि। यहाँ सुमन सम्धि अनि म चाहिँ आतामीतिर गएर चाहिँ एकछिन डुलेर आउनेछौँ है। ए लगायत हामी यतिखेर चाहिँ आतामीतिर आइसकेको अवस्था छ। यतातिर मान्छेहरू भिडभाड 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 छन्। यतातिर यस्तै छ।
नेपाली पसल यहाँभित्र छ।
ए यो भित्र नि छ, गएर के किन्ने त?
रेस्टुरेन्ट मात्रै हो।
ए ल गाइज, हामी यतिखेर चाहिँ आतामी साइडतिर छौँ। Let's see. ए टुङ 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 अतामी अतामी अतामी। कताबाट जाने त हामी? हामी तलतिर जाँदैछौँ ल। साथीभाइ, इष्टमित्र, दिदी बहिनी, अङ्कल आन्टी, मामा माइजूहरू भ्लग हेरेर साथ दिनु होला। आज चाहिँ हामी थोरै टाढा ठाउँबाट, बस्ने ठाउँबाट आएर यसो यतातिर चाहिँ घुमघामको लागि निक्लिएको अवस्था थियो। अब यतातिर के के देखिन्छ देखाउन मिल्ने यो चाहिँ के हो भने बाफ हो पानीको, इन्जिनको, ए ओन्सेनको, ओए ओन्सेन, ठिक छ ठिक छ।
इन्जिनको हुन्छ ड्रेन हो क्या।
यतातिर चाहिँ साइड बाटोहरू रहेछ। मान्छे त हुन त अब त्यही त हो नि सबै ठाउँतिर है। अफिस टाइममा चाहिँ अलिकति भिडभाड हुन्छ, अरू बेला चाहिँ अलिकति कम कमै हो। तर टोकियो सिबुया जति चाहिँ हुँदैन यतातिर। शोभा अरे गाडीहरू बनाउने ठाउँ यताउता यस्तै यस्तै छ। ल एकछिनमा भेटौँला। लगाइस हामी ठ्याक्कै आतामीको सीतिर आइसकेको अवस्था छ। यहाँबाट देख्न सक्नुहुन्छ यहाँहरू सम्पूर्णले नदीको उहरू चाहिँ एकदम देख्न सक्नुहुन्छ। अब हामी चाहिँ यतातिर टक्क आएको छौँ यहाँनिर है, आतामी सहरतिर। यहाँबाट देख्ने दृश्यहरू चाहिँ तपाईँहरू सम्पूर्णलाई चाहिँ देखाउने कोसिस गर्छु। यहाँबाट टक्क हेर्नुहोस् त, यतातिर यो चाहिँ आतामी एरिया भयो। हामी चाहिँ यो एरिया चाहिँ एउटा टुरिस्ट एरिया पनि हो। वा ल हेर्नुहोस् रनमती, यस्तो भ्यू छ। हेर्नुहोस् भने कस्तो आउँदो रहेछ भ्यू। ओए भ्यू त दामी छ त। ल गाइस यस्तै यस्तै छ है यतातिर चाहिँ। ल ऊ त्यहाँ शिव आउँदै रहेछ। यतातिर चाहिँ यस्तै यस्तै छ।
देखिबाट पनि देखिन्छ।
देख्न सक्नुहुन्छ यहाँहरू सम्पूर्णले। हामी अब यतातिर बालुवा खानीतिर पनि जान्छौँ।
यो के भन्छ सम्झेलाई माथि उसलाई
केलाई फल्का
उयो गेडा केटीहरू पनि फोटो खिच्दैछ, हामी पनि फोटो खिचेको। यस्तो यस्तै छ आजको दिनहरू चाहिँ। ल प्राइभेट जेटहरू पनि हुन्छ क्या सम्झे। सी साइडतिर छौँ है। यहाँबाट गाडी लाग्छ क्या सम्झे? पब्लिक बसै हो यो। यहाँबाट चाहिँ गाडी लाग्छ क्या अरे मेबी है। सी साइडतिर मान्छेहरू त कति कति छ, यस्तै छ। सफा गर्दैछ गाडी। हामी कहिले जाने जाने आतामी सहर। पारीतिर चाहिँ खतरा जङ्गल छ, वारीतिर चाहिँ यस्तै छ है मान्छेहरू, केटाकेटी, गर्लफ्रेन्ड बोयफ्रेन्ड, गर्लफ्रेन्ड बोयफ्रेन्ड।
जोडी जोडी
अब कुन चाहिँले अरूले कुन चाहिँको बुढी लिएर आयो होला, कुन चाहिँको बुढा लिएर आयो होला। हामी डुकु लन्ठ्याङ दुईजना, गाह्रो छ हामीलाई, के गर्नु है। यो खजुर हो भने यो सम्झे खजुर, तर सानो सानो मात्र देख्दो रहेछ।
कहिले होला
यो अलिकति हाइब्रिड परेन कि यहाँ यसो, त्यही भएर है। ल बाई बाई, एकछिनमा भेटौँला हामी, यतातिर घुमघाम गरेपछि भेटौँला। Bye bye.
पोखरी निस्किने
Atami Atami. ल ल है सम्पूर्ण मित्रहरू, यतिखेर चाहिँ हामी आतामी सिटीतिर छौँ। यहाँबाट देखिने डुङ्गाहरू चाहिँ कसलाई तपाईँहरूलाई चाहिन्छ भने भन्नुहोस्, यहाँबाट आफ्नो नाममा गरेर चाहिँ लान सक्नुहुन्छ यहाँहरू सम्पूर्णले है। यतातिर डुङ्गै डुङ्गा छ, कुनै बन्दै गरेको होला, कुनै चाहिँ यो त सब भाडामा लान पायो भने सम्झी?
भाडामा दिन्छ, कता भाडामा दिनु दिँदैन नि,
भाडामा दिँदैन यो सब पर्सनल प्राइभेटहरू होला है,
प्राइभेटमा नि खै तिरेर जानुपर्ने होला नि, ड्राइभर गरे हुन्छ होला नि, कहाँ चलाउँदै हिँड्यो भने
होइन? ड्राइभर राखेर जस हामी सिङ्गल सिङ्गल के
पैसा तिऱ्यो भने त दिइहाल्छ नि।
ए सम्झी। बन्दरगाह भन्छ होइन नेपाली भाषाबाट, खोइ पोर्ट भन्छ क्या अरे इङ्ग्लिसमा, जापानमा चाहिँ अब खोइ गाह्रो छ हामीलाई। यस्तै छ। अब वरिपरि भिडियो गरौँ भनेको जोडाजोडीहरू मात्र छ है। अब यस्तै चाहिँ पछाडिको भ्यू हेर्नुहोस्, नदीको समुद्रको भ्यू रमाउनुहोस्। अनि तपाईँहरू यदि जोडी हुनुहुन्छ, पैसा हुनुहुन्छ भने टक्क आउनुहोस्।
पैसा छ भने
पैसा छ भने यसरी जेट आफ्नै बनाउनुहोस्, घन्टामा लानुहोस्। कहाँ जानुहुन्छ तपाईँ? ऊ त्यहाँ परको आइल्यान्ड जानुहुन्छ कि कहाँ जानुहुन्छ? हजुरको विचार हो।
मिनातो
ऊ त्यो मिनातो हो? ए बन्दरगाह मिनातो।
बन्दरगाह मिनातो
पढेको नि पढ्न त सम्झी सबै खुलित्त भयो।
के गर्नु,
ओ भाई मारो मुझे, मारो मारो मुझे मारो।
जङ्गल चाहिँ वा पारी जङ्गल छ फेरि, सेम युवारो जस्तै रहेछ है। ऊ त्यो चाहिँ जिन्जा होला होइन सम्झी, ऊ त्यो डाँडाको सिरो।
त्यो सिरो हो सिरो।
ल यस्तै छ आजको, यस्तै यस्तै छ। हामी यस्तै ठाउँमा घुम्न आएको थियौँ। अब देखिने दृश्य चाहिँ यस्तै हो। यतातिर अब के भन्छ डुङ्गाहरू देख्न सकिन्छ। ऊ यतातिर मान्छेहरू छ टनाटन घुम्न आएको मान्छेहरू। हुन त हामी पनि घुम्नै आएको हो है। ल यति यति नै हो आजको लागि चाहिँ है। यहाँहरूले हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद। यो आतामी सिटी भनेको यो माथिको सिटीहरू हो, योभन्दा उयो माथितिर नै होला, यो चाहिँ ठ्याक्कै खोलाकै छेउमा भयो। योभन्दा माथितिर पनि टन्नै सिटीहरू पनि छन्। अब हामी यतातिर एकछिन अब डुङ्गा सवार हान्न जाने छौँ नि अब है। हामी डुङ्गा सवार हानेको चाहिँ अब अर्को भिडियोमा आउला कि नआउला अब हेर्दै जानु। अहिलेको लागि चाहिँ तपाईँहरूलाई टाटा बाई बाई भन्नुपर्ने हुन्छ होला है। आतामी सिटी सबै बोटै बोट रहेछ। अब के गर्नु, समुद्र हुनुको फाइदा यही हो, टक्क बोट किन्यो अनि टक्क आफूलाई मन लागेको बेलामा जो धनी छ त्यसले मात्र चान्स पाउँछ, अरूले त खुलित्तै हो त्यस्तो चान्स चाहिँ है। बोटै बोट छ जता नि हेऱ्यो बोटै बोट, उहाँ परदेखि बोट छ, म चाहिँ यहाँ बोटको अगाडि। ल यस्तो हामी जहिले रक हुन्छ नि त फेरि। ल रकिङ गाइज। ल गाइज आज हामी फाइनल्ली आतामी पनि घुमघाम गरियो। अब चाहिँ यो चाहिँ आतामीको स्टेसन, ट्रेन स्टेसन। अब हामी यहाँबाट चाहिँ सर्लक्क हाम्रो घरतिर जाँदैछौँ, कोठातिर। आजलाई चाहिँ आतामीलाई बाई बाई गर्दै हामी अब हाम्रो दिशातर्फ जाँदैछौँ। Bye bye, see you next vlog है त ल।